सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आमा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। काठमाडौँको लगनखेलबाट सम्पर्कविहीन छोराको केही अत्तोपत्तो छैन। छोरा कहाँ गयो, के गर्दैछ, नलास नसास केही पनि नपाएर एउटा आमाको मन तडपिरहेको छ। अहिले छोरा खोज्न आउनु भएको छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो गङ्गादेवी थापा।
गङ्गादेवी थापा।
हजुर।
छोराको नाम जो हराउने छोरा
छोराको नाम रामकृष्ण थापा।
रामकृष्ण कसरी हराउनु भयो?
खोइ हस्पिटल गएको हो जान त हस्पिटलबाटै हरायो। हस्पिटलमा अब त्यो हराउने बेलामा एकैछिन खोइ त्यत्तिकै अब हराउने बेलामा एक मिनट पनि लागेन।
के बिरामी त्यस्तो केही?
बिरामी भनेर साह्रै बिरामी पनि थिएन, ठिकै थियो। अब त्यो न बाहिर निस्क्यो न कता निस्क्यो केही थाहा भएन। अहिले 16 वर्ष लागेर आयो। अब खोज्ने हामीले खोज्ने जति त खोजेको हो, भेटाइएन।
16 वर्ष लागिसक्यो।
16 वर्ष लागेर आयो।
हजुरको घर लगनखेल हो?
मेरो घर त लगनखेल होइन, सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक हो।
हजुर।
यहाँ लगनखेलबाट उहाँ हराउनु भएको थापा रामकृष्ण थापा।
थापा रामकृष्ण। हजुर।
अहिले कति वर्षको पुग्नुभयो छोरा?
छोराले खोइ हराउँदाखेरि 31 वर्षको थियो, अहिले 16 वर्ष लागेर आयो भनेपछि कति वर्ष भयो?
केही भन्न चाहनुहुन्छ रामकृष्ण थापालाई?
अब रामकृष्ण थापालाई भन्न चाहन्छु, अब जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदियो, म यही भन्न चाहन्छु।
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम केशरबहादुर थापा।
बालबच्चा कतिजना तपाईँको?
मेरो बालबच्चा त्यही हो, छोरो त्यही एउटा हो, छोरी एउटा छ।
नाम के हो छोरीको?
छोरीको निकिता थापा।
छोराको त बिहा भएको थियो होला।
ऊ छोरो यो 6 वर्षको थियो ऊ हराउँदा।
नाति यहाँ आउनुहोस् त पछाडि। के नाम हजुरको? के नाम? म लिन्छु, ठिक छ।
राजीव थापा।
बुवालाई देख्नु भएको छ?
बुवालाई हल्का हल्का मात्रै
याद बुवाको याद हुन्छ?
याद छैन,
याद त हुन्छ।
बुवालाई के भन्न मन छ?
अब जहाँ भए पनि अब आउनु पर्यो, त्यही हो भन्न चाहन्छु, त्यति नै।
आमा, तपाईँको आमा
मम्मी त यतै हुनुहुन्छ। मम्मी, म, आमा, हजुरबा मात्रै छौँ। त्यही बुवाकै आसमै कुरेर बसिरहेको हो।
बुवा भेट्न मन छ,
भेट्न मन छ, अब
जहाँ भए पनि आइदिनु पर्यो होइन?
जहाँ भए पनि आइदिनु पर्यो।
आइदिनु पर्यो।
रामकृष्ण थापा दाई, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवारको सम्पर्कमा आइदिनु होला। छोराले बा भेट्न पाइरहेका छैनन्। एउटा भगवान रूपी आमा जसले सन्तानलाई जन्म दिनुभयो, 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरा आज हुर्कियो, अब केही गर्ला, सन्तानले राम्रो गर्ला भनेर आशा राखेको एउटा आमा अहिले छोरा हराएको पीडामा आँखाभरि आँसु बोकेर हिँड्नु परेको छ। हरेक चाडबाडमा घरमा रुवाबासी सुनसान छ। आज परिवार तितर बितर भए जस्तो भएको छ। आफै उहाँहरू अब यो उमेरको भइसक्नुभयो। हिजो उमेर थियो, सबै चिज थियो, बिस्तारै अब उमेरका हिसाबले पनि हरेक दिन आफूलाई कमजोर बनाउँदै जाने समय पनि हो यो। म बिन्ती गर्छु, तपाईँ परिवारको गौरव हो, इज्जत हो। कहीँ कतै घरजम गरेर बस्नु भएको छ अथवा कतै दुःख पाएर बस्नु भएको छ, जुनसुकै अवस्थामा भए पनि तपाईँ सम्पर्कमा आइदिनुहोस्। यो थापा परिवारले तपाईँलाई स्वागत गर्नेछ। रामकृष्ण थापाका बारेमा जानकारी राख्ने, देख्ने कोही कहीँ हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।